From Chapur Rautahat. It's day 3 अनि अहिले चाहिँ जेरो भिजिबिलिटी छ, पुरै कुहिरै कुहिरो, पुरै कुहिरै कुहिरो। अहिले चाहिँ अब यो चाहिँ हामी बसेको होटल हो, अल्पाइन होटल, होटल अल्पाइन। अनि यहाँबाट चाहिँ बारा निजगढ निस्किन्छ भने यताबाट चाहिँ तपाईँहरू सर्लाही हुँदै अगाडि जान सक्नुहुन्छ पूर्वतिर।
अलि बिस्तारै बोले बुझिन्छ।
ए माई दिहलु तू माई बनाई, अब कारोएलु रात दिन जाई, जब बेटी के करी विदाई, दरदिया बुझ दिहाए हमर माई, दरदिया बुझ दिहाए हमर माई। भाई मन रहे हम स्कूल जैती, भाई जैसन पढ़ती, ए माई भाई जैसन पढ़ती। मन के बात तू मन ही में रख लो, दिहलो तू रागी बनाई, दरदिया बुझ दिहाए हमर माई, दरदिया बुझ दिहाए हमर माई, दरदिया बुझ दिहाए हमर माई।
दुआएं हैं, किस्मत वाले वह है जिनकी माएँ हैं। किस्मत होती है पर जान नहीं होती, उनसे पूछो जिनकी माँ नहीं होती। लोरी सुनाती है, ठोक के सुलाती है, माँ याद तुम्हारी जब जब मुझको आती है, आती है। आजा सीने से तुझको लगा लूं मैं, चीर के धड़कन के दिल में छुपा लूं मैं। सावन बन बन के मेरी आंखें बरसी है।
से ई आज के कार्यक्रम में कथी कथी नया नया चीज सिखली है के बुझली, और कथी कथी अच्छा लागल, सबसे अच्छा अच्छा चीज कथी लागल, एक एक गोरा खड़ा होके बोल दू।
कस्तो लाग्यो भन्नु जोडले।
लड़का से बचे के लेल लड़की से सिखली हम बहुत कुछ, अभी भी खेले कूदे के सिखली, केना बचे के चाही, केना कथी करे के।
गुड, एक दियो ताली बजाइदिनु। अरू कोही हुनुहुन्छ?
ले।
मेरो नाम शीला कुमारी यादव हो। अथी हिंसा से बचे के लेल बहुत कुछ सिखलियै, बहुत बढ़िया लागलक। कोनो लड़का अगर हमरा साथ हिंसा करै से कैसे बचला चाहै छी, उ सबके बारेमे सिखलियै, बहुत अच्छा लागलक।
धन्यवाद, बजाइदिनु। यो चाहिँ रौतहटको फेमस मिठाई बादशाही। Let's try it. बादशाही पकाउने तरिका। यो चाहिँ यहाँको एकदम फेमस मिठाई हो, होइन दाइ?
Good morning from Chapur Rautahat. यसलाई चाहिँ चन्द्रनिगाहपुर पनि भन्छ है। यसको फुल फर्म चाहिँ चन्द्रनिगाहपुर हो, यसलाई सर्ट फर्ममा चाहिँ चपुर भन्दो रहेछ। अनि अहिले चाहिँ बिहानको 8 बज्न बज्न लाग्यो, अनि हामी चाहिँ फिल्डमा जाने टाइम हुन लाग्यो है। अनि यो चाहिँ हाइवेको साइडको होटल भएको भएर रातभरि पनि यत्तिकै गाडी आउँछ नि, यस्तो डिस्टर्ब हुन्छ नि बा। अनि त्यसपछि अहिले पनि होइन यस्तो तुवालो लागिरहेको छ नि, पुरै छैन क्या, भिजिबिलिटी नै छैन है। यस्तो गाह्रो छ यहाँ जान पनि, टाइममा जानु पऱ्यो, त्यही भएर अलिकति छिटै उठेर चाहिँ I'm ready. अब तल गएर ब्रेकफास्ट गरेर चाहिँ हामी हिजोको स्कुलमा चाहिँ प्रस्थान गर्नेछौँ। Okay, see you there, cheers.
केटा हो क्या?
Good morning team.
Good morning.
Good morning everyone.
आज चाहिँ हामी कहाँ छौँ र अब के गर्छौँ चाहिँ छोटो जानकारी गराइदिनुहोस् त।
कसलाई दिने हो?
हाम्रो यहाँ अब भ्युवर्स साथीहरू हाम्रो अपडेट कुरेर बसिरहनु भएको छ।
पहिला तपाईँ यहाँ एकदमै आज इन्ट्रेस्टिङ, हामी त सायद देखिरहनु भएको मान्छे हुनसक्छ, तपाईँलाई इन्ट्रेस्टिङ एकजना साथी हुनुहुन्छ साइडमा, हेर्नुहोस् त खतरा हुनुहुन्छ।
Hello everyone.
विशेष गरी उहाँ चाहिँ यही ठाउँमा जन्मिनु भयो, हुर्किनु भयो र पढ्नका लागि चाहिँ इन्डिया जानुभएको थियो। फेरि पनि यही देशमा केही मेहनत गर्नुपर्छ भनेर फर्किनु भएको छ। अहिले विशेष गरी छोरीहरूका लागि सवालमा अझै खतरा तरिकाले काम गर्दै हुनुहुन्छ। अहिले चाहिँ हामी यहाँ मल्बी स्कुलको प्राङ्गणमा छौँ। यहाँनिर राजदेवी Rajpur नगरपालिका वार्ड नम्बर 1 को यो भगवानपुर भन्ने ठाउँमा छौँ।
Rajpur.
हामी चाहिँ हिजो र आज यहाँ चाहिँ विशेष गरी किशोरीहरूलाई चाहिँ अलिकति बढी सशक्तिकरण गर्न सकिन्छ कि भनेर चाहिँ आत्मरक्षा तालिमका लागि आइपुगेका छौँ। एकदमै रमाइलो छ। विशेष गरी हामीसँग यहाँ एकदमै इन्ट्रेस्टिङ साथी भेटाएका छौँ, उहाँसँग यात्रा गरिरहेका छौँ। एकदमै रमाइलो भइरहेछ, धेरै कुरा सिक्न पाइरहेछ हामी। त्यस कारणले पनि हामी एकदमै भाग्यमानी ठानिरहेछौँ। तपाईँलाई कस्तो लागिरहेछ?
मलाई त झन् एकदमै रमाइलो होइन।
अनि यहाँलाई पनि सोधिदिनु न,
मैले उहाँलाई सोध्नै खोजिरहेको थिएँ, तपाईँलाई चाहिँ हाम्रो टिम चाहिँ कस्तो लागिरहेछ र हामीले दिएको ट्रेनिङ चाहिँ कस्तो लागिरहेछ ओभरअल?
First time हो है तपाईँको?
अब 3 डेज भयो तपाईँ हामीसँग बस्नु भएको होइन, आज चाहिँ फोर्थ हिँड्नु भएको, काम गर्नुभएको, सँगै
बस्नु भएको होइन हिँड्नु भएको? ए
Of course, of course, of course.
बस्नु भएको दिनमा भन्न खोजेको।
good good.
अब तपाईँलाई समग्रमा हामीले दिएको ट्रेनिङहरू कस्तो लागिरहेछ थोरै जानकारी गराइदिनुहोस्।
Hello everyone again. This is Bijita Chaudhary and
Always Bijita means what is Bijita, right? यो भनेको विनर होइन? सो जहिले पनि yes, already winner by birth, she is winner
already winner, right? अनि त्यो पनि विजेता भनेपछि अनि अब के गर्ने, बाउ आमाले यस्तै नाम राख्नु भएको छ अनि अब जस्टिस दिइहाल्नु पर्यो है, नामलाई पनि जस्टिस।
होइन? वास्तवमै छोरी पनि सायद हरेक कुरामा हरेक कुरा कामलाई फच्चे गर्ने, जितेरै छाड्ने भावनाले पनि विजेताले अझै सुइटेबल नाम दिएको हुनसक्छ।
यस, मेरो चाहिँ यो पुरानो घर चाहिँ रौतहट नै हो, but I always been in Birgunj. त्यसपछि I been to India, मेरो स्टडिज चाहिँ इन्डियाबाट हो। अनि तपाईँहरू आउनुभयो, I am working in an NGO and gotten good opportunity to be here with you guys. I am really enjoying अनि तपाईँहरूसँग रमाइलो लागिरहेछ। And even I am taking the training, I am doing it, it's really good. के मैले ताइक्वान्डो चाहिँ सिकेको छु, तर लाइक प्रपरली यो सेल्फ डिफेन्सको सेकेन्ड ट्रेनिङ हो मेरो अनि I'm enjoying it. तपाईँहरूको टेक्निक रमाइलो छ, राम्रो छ, धेरै कुराहरू भुले बिर्सिएको छ पुरानो, अनि त्यो रिभाइभ भइरहेछ फेरि कुराहरू। I'm enjoying it.
Okay, thank you so much.
Thank you.
अब आजको सेसनमा अझै धेरै लर्न गर्नुहुन्छ भन्ने हामीलाई आशा छ।
Of course, of course.
धन्यवाद, great, Good luck.
Thank you.
Cheers.
त्यही हो कि हलिडेजमा आउने गर्ने यताउति हलिचल्ली भइसक्यो, सेलिब्रेसन सक्यो, मान्छे गयो, त्यति मात्र हो।
राम्रो अपर्च्युनिटी पनि पाइरहेको छु मैले, मधेसमा आएर मधेसी बिहे कल्चर पनि हेर्न पाइरहेको छु होइन। I'm so excited. यहाँ चाहिँ पुरै जन्तीहरू आउँदै हुनुहुन्छ है।
त्यो चाहिँ केटा पक्ष, केटा पक्ष होइन, त्यही भएर केटा पक्षमा नाच हुन्छ क्या, केटी पक्ष चाहिँ नाच्दैन के, केटी पक्ष पनि नाच्छ हजुर। ए
She might be bride. Experience share भइरहेको छ यहाँ, साथीहरूले एक्सपिरियन्स सेयर गर्दै हुनुहुन्छ, हिजोको कस्तो लाग्यो र के बुझ्नुभयो भन्ने बारेमा चाहिँ छलफल भइरहेको छ।
मेरो रोल नम्बर 7 हो।
भिडियो खिचेँ।
म हिंसाको बारेमा सिकेँ, मलाई धेरै राम्रो लाग्यो।
हिंसा भनेको के हो? हिंसा भनेको महिलामाथि हुने एउटा हिंसा हो। श्रीमान आफ्नो श्रीमतीलाई दारू पिएर आएर कुट्छ, त्यो पनि एउटा हिंसा हो।
गुड।
कुमार यादव हो। मेरो घर पिपरा भवानपुर, वार्ड नम्बर 1। म कक्षा 8मा पढ्छु। म हिंसाको बारेमा धेरै सिक्यो, धेरै राम्रो लाग्यो। म हिंसा से बच्नको लागि धेरै किसिमको कसरत गर्नु भए। म हिंसाको बारेमा धेरै सिक्यो, जस्तै मलाई कोही छोरा सिटी मारेर जिस्काउँदा यो पनि एउटा हिंसा हो। बाल विवाह गर्न अपराध।
गुड।
सबजनाको नमस्कार। मेरो नाम इर्फत खातुन। मेरो घर पिपरा भवानपुर, राजपुर नगरपालिका, वार्ड नम्बर 1। म कक्षा 7मा पढ्छु। मेरो रोल नम्बर 1। लैङ्गिक हिंसा भनेको के हो? 20 वर्ष पहिला बिहा गर्ने बालबालिकाले यो पनि लैङ्गिक हिंसा हो। केटाले पढाउने, केटीलाई पढाउने, यो पनि लैङ्गिक हिंसा हो। मानव बेचबिखन गर्ने यो पनि लैङ्गिक हिंसा हो।
Good, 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 good. बच्चाहरूले सिकेको छ त्यसो भए है।
मेरो नाम देवी कुमारी दास हो। मेरो घर यो पिपरा भवानपुर, राजपुर नगरपालिका, वार्ड नम्बर 1। म कक्षा यो 8 क्लास में, मेरो रोल नम्बर हो 23। मेरो विद्यालयको नाम हो श्री मौलवी आधारभूत विद्यालय पिपरा गौस, राजपुर नगरपालिका, वार्ड नम्बर 1। जैसे कि लैंगिक हिंसा के बारे में 10-20 बरस के बाद में ऊपर में शादी करूस, 20 बरस के नीचे में न केटीबाट घरबाट काम कराउनुहोस्, केटाबाट स्कुल पठाउनुहोस्। जैसे कि कसैको मम्मी नरहनु उनको मारपिट कुटकाट करवाल, काम धन्दा करवाल, वो हिंसा हो।
ल, clap clap. Thank you.
Rajpur नगरपालिका वार्ड नम्बरमा 1मा छ। मेरो कक्षाको नाम 8 छ। मेरो रोल नम्बर 7। मुझे इस दुनिया में लाया, मुझे बोलना चलना सिखाया, ओ मात पिता तुम बंधन, मैंने किस्मत से तुम्हें पाया। मैं जब से जग में आया, पर तब से शीतल छाया, कभी सहलाया गोदी में, कभी कंधों पे बिठाया, मेरे सर।
दुबई, यूएस पढ़ऽ लागि जेबै, काज करऽ लागि नहि जेबै। एतऽ कथी छलैया, एतऽ कथी छलैया, लग एतऽ कथी छलैया? काज करऽ लागि जाइ छलियै ने। मतलब बच्चा सबके अहाँ सब नहि करऽ सकब, नहि सक्षम हैब, तब ने बच्चा सबके छोट छोट काज करऽ लागि पठेबै। लेबरके काम करतै, चाहे दोसर काम करतै, तेसर काम करतै। आ ओना जे अहाँ मेहनते, अहाँ जे पहिलेहे मेहनत कऽ लेलहुँ, तखन तऽ अहाँ तऽ बढ़िआँ ठाउँमे जायब होतै ने। सब गोटाके हेतै तब कथी हेतै? सब गोटा अपन बढ़िआँ बढ़िआँ ठाउँमे सेटल होतै आ माय बाप करतै रमाइलो होइ छै ने। अहाँके घर पर अहाँके जे भी अहाँके लाइफ स्टाइल अहाँके बढ़िआँ हो जायत, अहाँ सब कमाए वाला हो जेबै, तब अहाँके घरोके लोकके बढ़िआँ हो जेतै, होइ छै ने। माय बापके कथी कहै छै? माय बापके सुख देबै ला कहै छै ने। सब पढ़ै पढ़बो तऽ सही कहै छै ने। अपना सबके समाज कथी सिखेले है कि ठीक है, आइ हमरा सबके माय बाप पाल रहल है, काल्हि हमरा सबके माय बापके पालऽके छै, कहै छै ने, कहै छै ने। केकरो अहाँ सब केकरो घरेमे जेबै ने, केकरो घरमे जाके बहू बनबै, मतलब अथी इन लॉ बनबै ने सबके घर।
सहिना प्रवीण। सहिना।
कस्तो लाग्यो तपाईँहरूलाई ट्रेनिङ?
बहुत अच्छा।
बहुत अच्छा। ल, अब राम्रोसँग पढ्नुहोस् है त। हो। ल, अब तपाईँहरू राम्रोसँग घर जानुहोस्, राम्रोसँग पढ्नुहोस्, हामी फेरि पनि भेट्ने है त। हो। ल, यहाँ चाहिँ हो भनेको हुन्छ भनेको रहेछ है। त्यही भएर चाहिँ सबैजनालाई अब हामी बाई बाई गरौँ। Bye bye. सकियो। See you tomorrow.
Good morning. आज चाहिँ हाम्रो 8 डेज ट्रेनिङको डे 5 आइसक्यो है। अनि आज चाहिँ भर्खर 7 बज्यो। अनि आज चाहिँ फिल्ड अलिक टाढा भएको भएर चाहिँ हामी छिट्टो उठेर छिटो छिटो जाँदैछौँ। अब हामी तल गएर ब्रेकफास्ट गर्छौँ, अनि त्यसपछि चाहिँ कुदिहाल्छौँ हाम्रो फिल्डको लागि चाहिँ। आज छिटो पुग्नु छ, अनि भेन्यू अलि धेरै टाढा भएको भएर। Okay, see you there, cheers.
आगो हो पोल्छ
लाएर अहिले पुरा गाउनु, गीत गाउनु।
गीत आउँदैन मलाई।
ए, गायत्री मन्त्र गा, मैथिली गाउ, चुपचाप हल्ला नै गरौँ।
अहिले हल्ला न करो, मैथिली गीत गाऊ।
म मैथिली पनि आउन पऱ्यो, म हिन्दी गाउँछु एउटा।
ल ठिकै हो, हिन्दी बजा।
त्यो ऊ हिन्दी गाइदिनु।
ल।
हमरे बलमुआ के घुमरल घुमरल केस छै।
यो हिन्दी हो त?
घुमरल केस छै। हमरे बलमुआ के घुमरल घुमरल केस छै। अरू याद छैन मलाई लिरिक्स।
अब कसको?
तुझे ढूंढ रहा था मैं,
तुझ में है कुछ ऐसी सुवासा, जिसके खातिर मैं था जगा सा, आ तू मेरे ख्वाब सजा जा रे।
दिल रोई आई राही तू आजा मेरे माही,
दिल रोई आई राही तू आजा मेरे माही, दिल तू आजा मेरे माही।
माही मेरे माही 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 हंस लेना तू माही, सांसों में है माही, तू ही है अब दिल की तमन्ना, तेरे ही याद है हर लम्हा, दे मुझे दे अपना आंचल, धूप में चलता मैं हर पल, तुझ में ही कुछ ऐसी सुवासा, जिसकी खातिर मैं था जगा सा, आ तू मेरे ख्वाब सजा जा रे। रोए आई राही तू आजा मेरे माही, दिल रोए आई राही तू आजा मेरे माही, मेरे माही मेरे माही तू आजा मेरे माही।
ल सक्यो।
नामा पानी पर्यो रुझाउने, एक्लो यो मेरो मन कसरी बुझाउ। Once again, we are here at the venue at Shri Janata Satyanarayan माध्यमिक विद्यालय। आज चाहिँ यहाँ एकदमै ग्रान्ड इभेन्ट हुँदैछ होइन। यहाँ सबैजना हुन्छ नि वरिष्ठ व्यक्तित्वहरू चाहिँ आउँदै हुनुहुन्छ भनेर एकदमै तयारी चलिरहेको छ र म्यानेजमेन्ट टिमहरूले चाहिँ गरिरहनु भएको छ, यतातिर म्यानेज गरिरहनु भएको छ। ओके, आज एकदमै फर्मल सेसन हुन्छ भनेर चाहिँ भनिरहनु भएको छ। Let's see कस्तो हुँदो रहेछ। सहभागीहरू आउँदै हुनुहुन्छ, यो पार्टिसिपेन्ट्सको सहभागीहरू र ओभरअल स्कुलको होल स्टुडेन्टहरू चाहिँ यो फर्मल प्रोग्राम चाहिँ अटेन्ड गर्नुहुन्छ। अनि त्यसपछि चाहिँ हाम्रो गर्ल्स 50 गर्ल्स पार्टिसिपेन्ट्स मात्रै चाहिँ हाम्रो सेल्फ डिफेन्स ट्रेनिङमा पार्टिसिपेट गर्नुहुन्छ। अहिलेलाई चाहिँ सबै होल स्कुल नै आएर चाहिँ बस्नुहुन्छ।
यस कार्यक्रमका लागि आउनुभएका हाम्रा सहभागी
हाम्रो साथीहरू र आरडिसीको टिमले चाहिँ यहाँ मास्क एन्ड सेनिटाइजर डिस्ट्रिब्युट गर्दै हुनुहुन्छ। हामी फुल अन सेफ्टी प्रिकसन्सहरू अप्नाएर नै हाम्रो प्रोग्राम चाहिँ रन गर्दैछौँ।
सरका
ओके,
ठिक भयो, ठिक भयो।
तर यहाँ
संस्था आरडिसी नेपालका अध्यक्ष आदरणीय श्री पारस हुसैनज्यूलाई यस दुई दिने तालिमको उद्घाटन सत्रमा अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
यो प्रक्रिया यही हो।
धन्यवाद। त्यस्तै आजको यस उद्घाटन सत्रमा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि रौतहट जिल्लाका प्रमुख जिल्लाधिकारी आदरणीय श्री इन्द्रदेव यादवज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद। त्यस्तै अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि नेपाल प्रहरीका एसपी सरलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ।
माला लगाइदिए हुन्छ, उहाँलाई गर्दै बोलाउनु
त्यस्तै अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि अनुसन्धान प्रहरीका हाम्रा एसपी सरलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। र सिधै आसन ग्रहणको क्रमलाई अगाडि बढाउँदै इन्द्रबक्स गणका मेजर साहबज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। र आसन ग्रहणकै क्रमलाई अगाडि बढाउँदै हाम्रा सशस्त्र प्रहरीका डिएसपी सरलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। र अतिथिकै आसन ग्रहण क्रमलाई अगाडि बढाउँदै हाम्रा यहाँ उपस्थित वार्ड नम्बर 4 का बसन्तपुरका हाम्रा वार्ड अध्यक्ष भाग्यनारायण शाहजीलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ।
प्लिज समाइदिनु है, मेरो नाम बोलाउनु भयो भने।
र हाम्रा आयोजक संस्था आरडीसी नेपालका कोषाध्यक्ष हाम्रा श्री ममता झाज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। र यसै क्रममा आज र भोलि 2 दिनसम्म विभिन्न ज्ञानगुण सिपमूलक तालिमबाट तपाईँहरूलाई ज्ञान दिनुहुने हाम्रा प्रशिक्षक गर्ल्स किटबाट आउनुभएका हाम्रा निरज नौपालीज्यू र हाम्रा विद्या विष्टज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। र अतिथि।
आज चाहिँ अलिकति चाँडै भएको भएर हामी चाहिँ चटपटी खान आइरहेको छौँ। Hello. Hello everyone. We are so tired. आज चाहिँ अब यो 4 दिनको लगालग ट्रेनिङ, आजको 5 दिनको भएर होला, अलिकति टायर्ड पनि फिल भइरहेको छ। त्यही भएर रिफ्रेस हौँ भनेर चाहिँ हामी चटपटे पानीपुरी पिरो अमिलो खान आइरहेको छौँ। Let's try it, रौतहटको चटपटे। चटपटे। Cheers. Here are the group. Hello, good morning. It's the 6th day of 8 days training. We are here at Janata Satyanarayan Madhyamik Vidyalaya, गौरभन्दा अलिकति भित्र छ यो ठाउँ चाहिँ। सो अहिले चाहिँ हामी स्कुलमा छौँ अनि हाम्रो चाहिँ स्कुलको यो एसेम्ब्ली टाइम भइरहेको छ। पछाडि तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, एसेम्ब्ली भइरहेछ।
कुरो बुझ्नुभयो? हुनुपर्ने चाहिँ के हो? अब सुन्नुहोस्, हुनुपर्ने चाहिँ के हो? तपाईँ म महिला हुँ भनेर खुसी हुनुपर्ने हो। त्यो
म चाहिँ फर्स्टचोटि महिनावारी हुँदाखेरि 7 क्लासमा थिएँ। अनि म मनोकामना जाँदै बाटोमा मलाई मिन्स भएको बेलामा मलाई लाज लागिरहेको थियो। म आफ्नो मम्मीलाई पनि भन्न सकिरहेको थिइनँ कि मम्मी म मिन्स भएको छु। अनि मेरो बुवाले भन्नुभयो किन रोइरहेको छस्, पेट दुखिरहेको थियो मलाई। फर्स्टचोटि हुँदाखेरि कसैलाई पनि दुख्छ नि। अनि दुखिरहेको थियो त म पूजा पनि गर्न गएन, म त लजमा थिएँ। अनि त्यताखेरि मम्मीले थाहा पायो, मम्मीले मलाई धेरै गाली गर्नुभयो। अनि भन्नुभयो कि किन भनिस् न त मलाई त्यो सबैलाई हुन्छ भनेर। मलाई थाहा थिएन कि त्यो हुन्छ भनेर हो।
ओके, ताली बजाइदिनु। Different from the rest. I'm in top of the world.
I'm top of the world.
I'm in top of the world. सुन्नुभयो कि? धन्यवाद।
बाजे सोह्र हो बजनवा, बेटी भइला पर टुटे मनवा हो बोला काहे, अब गर्भे में मारता रे जनवा हो बोला काहे, अब गर्भे में मारता ने जनवा हो बोला काहे।
खर्च गर्नुपर्छ, बाँकीको बचत गर्नुपर्छ कि हामीहरूलाई के नै जरुरी पर्दा त्यहाँ खर्च गर्नुपर्छ। आवश्यकता भएको सामान मात्रै लिनुपर्छ कि आवश्यकता नभएको सामान लिनु पर्दैन।
स्मार्ट बन्नुहोस्, तर ओभर स्मार्ट कहिले नबन्नुहोस् है।
अरूभन्दा फरक बन्नु,
अरूभन्दा फरक बन्ने, भावुक, आफूलाई पनि यो समस्या पर्न सक्छ भन्ने आत्मसात गर्ने। अरू बचत,
आफूसित भएको क्षमतालाई पहिचान गर्ने, कहिले पनि नलजाउने, महिनावारी हुन्छ कि भने तब त्यो सन्तान दिन सक्छौँ। यो देशलाई विकसित बनाउन त हामी नै हो।
एकदमै। अरू यताबाट तपाईँहरूलाई
आरडिसी टिमले चाहिँ जुन सहयोग गर्नुभयो र सर प्रदेश नम्बर 3 बाट आएर र उहाँ मेन चाहिँ हुनुहुन्छ विष्ट उहाँलाई चाहिँ म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
यहाँ छु सर।
उहाँलाई चाहिँ अभिमूल्य चाहिँ समय दिएर यहाँ दिनुभयो समय, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सर। कस्तो लाग्यो तपाईँहरूलाई प्रोग्राम?
धेरै राम्रो
लाग्यो।
बताउनु पर्छ।
अनि अरू?
हिंसाबाट कसरी बच्ने यो क्रियाकलाप पनि समाजको व्यक्तिले बताउनु पर्छ।
ल
फाइटिङ पोजिसन पनि बताउनु पर्छ कि।
ल है त, सबैजनालाई all the best. Okay, bye bye. Chat.
अब नचल खा।
Maghe Sankranti.
Sankranti, good
Good morning.
Happy Maghe Sankranti.
morning.
Good morning. तिलको लड्डु।
अघि त्यहाँ लड्डु दिनुपर्छ नि।
नै यहाँ चाहिँ दिन मन लागेको थियो।
Thank you.
Laddu खाइदिउँ है।
ल खाइदिउँ, चियर्स गरेर खाऊँ यसरी जोडेर।
धन्यवाद है तपाईँलाई। ओहो, त्यो ठुलो त यार आज अरू मेला लाग्थ्यो, मेलामा कस्तो मजा आउँथ्यो।
चियर्स।
एउटा मलाई राखिदिनु ल, त्यो ठुलो अहिले म उता खान्छु।
सर छ।
खाइ जोड्नु न यहाँ, चियर्स।
सबै हामी नै खाने हो।
ल, ह्याप्पी माघे सङ्क्रान्ति।
माघे सङ्क्रान्ति। चियर्स। ल
क्यामेरा हाल्यो तिमीले? चिम्काउ परेली भुतुकै हुन्छु म, यो नानीको परेली झिमझिम भो, परेली झिमझिम भो,
मलाई पनि इसारा दिम दिम भो, माया जाल बुन्छु म।
सारा दिम दिम भो, माया जाल बुन्छु म, झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म।
झिम झिम सानो नझिम्क्यौ परेली, भुतुकै हुन्छु म।
आत्मरक्षा तालिम दिन आएको हो, तालिम दिन आएको हो, मधु मिश्र
विजेतासँग लो भएको
रमाइलो गर्दै जिन्दगी बिताएको, माया जाल बुन्छु म, झिम झिम सानो परेली मुसुकै हाँसिदेऊ, झिम झिम सानो नझिम्काउ परेली मुसुकै हुन्छु म।
झिम झिम सानो नझिम्क्यौ परेली।
सरले उता पढाउने, हामीले आँखा जुदाउने, चित्त बुझाउने।
सरले उता पढाउने, हामीले आँखा जुदाउने, चित्त बुझाउने।
ए के अरे सुरुको, ए क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुदाउने, चित्त बुझाउने।
हामीले आँखा जुदाउने, चित्त बुझाउने। चपुरदेखि गौरमा गएको आरडिसीको स्टाफलाई भेट भएको, लाइछौ बेसन, हे लाइछौ बेसन, चिन्न नि नसक्ने आइछौ फेसन, लाइछौ बेसन, चिन्न नि नसक्ने।
एलाई चौबेसन सक्ने भइसकेसन, एलाई चौबेसन।
पियर की फराक वाली, दिलवाले गल पियर की फराक वाली।
अब अगाडि नआवे।
Good morning Vidya, good morning, good morning.
आज चाहिँ हाम्रो ट्रेनिङको 8 डेज र हामी हजुर।
आज हामी समापन गर्दैछौँ। विशेष गरी यो आरडिसी इस्लामिक रिलिफ फन्डबाट सहयोग गरेको एउटा परियोजना छ, जसले चाहिँ विशेष गरी लैङ्गिक हिंसा विरुद्ध र समानताका लागि कार्यक्रम गरिरहेको छ। रौतहटका विशेष गरी दुईवटा नगरपालिकामा, त्यो नगरपालिकामा राजदेवी र राजपुर पर्छ। त्यसमा चाहिँ हामीले भिन्न भिन्न चारवटा स्कुलहरूमा दुई दुई दिनको विशेष गरी आत्मरक्षा तालिम प्रशिक्षण तालिम हामीले यहाँ समापन गर्दैछौँ आज। एकदमै धेरै खुसी लाग्यो कि यो तालिम प्रशिक्षणमा रहँदै गर्दा विशेष गरी बहिनीहरूसँग आफ्नै आफू जस्तै साथीहरूसँग चाहिँ यो अभियानमा जोड्न पाइएको छ। विशेष गरी छोरीहरूलाई चाहिँ सशक्तिकरण अभियानमा we are so much happy and definitely हामीले चाहिँ आरडिसीलाई धेरै धन्यवाद दिनुपर्छ हामीले यो अवसर दिएकोमा। होइन त विद्या?
Yes bro, cheers.
Okay, yes, thank you very much. See you next place.
Okay, in few days. Hello, तपाईँको नाम के हो भनिदिनुहोस् त। सोनु। सोनु क्या है? सोनु क्या? सोनु खान दास। सोनु दास। आपका नाम?
धीरज कुमार शाह।
धीरज कुमार शाह। आपका नाम क्या है?
आयुष शाह।
आयुष शाह। आपका नाम?
अख्तर।
अख्तर क्या है?
अख्तर खान। खान। शेख अख्तर। आपका नाम क्या है?
कमरुल। कमरुल।
पूरा नाम क्या है?
कमरुल।
कमरू खान। आपका नाम क्या है? नुरसद खान।
शेख।
शेख। आपका नाम क्या है?
अब्दुल खालिक खान।
खालिक खान।
छोटले कुमार शाह।
छोटले कुमार शाह। आपका नाम क्या है?
फुलतारा खातून।
फुलतारा खातून। आपका नाम?
मनीषा कुमारी बैठा।
आपका?
गायत्री कुमारी बैठा।
आपका नाम क्या है?
कुमारी शाह।
आपका?
मंजू कुमारी राम। सरिता कुमारी राम। अंजलि कुमारी शाह। चंदा कुमारी राम। चिमन कुमारी। जयप्रकाश राम। शाइस्ता खातून। जय सुभाष।
Lollipop man, right?
Sonna.
Huh?
Sonu.
Sonu.
Khalipura.
Huh?
Khalipura.
आपका नाम क्या है? बादल। आपका?
अमृता।
अमृता। आजदेखि तपाईहरुको म चाहिँ साथी। मेरो नाम चाहिँ विद्या बिष्ट। विद्या। मेरो घर चाहिँ काठमाडौँ।
कारी कारी अखिया जब ओही दिन से निंदिया फटकल बा हमर दिल सुनाए रानी तोहर नथुन बजा के आवे बोला मुआ कोरा में धके कटकाटवा आँख मारी के बोलावे इमली लेखा चटावे आँख मारी के बोला इमली लेखा चटावे चटर चटर करे दुनु मोरे बाटवा बाटवा सखी रे मुँह न खियावे बोला मुआ कोरा में धके कटकाटवा।
कबड्डी खेला कबड्डी राजा नहीं चाही गड्डी 10 नहीं 20 ना हजार दीजिए पार्ले जी खिया के मजा मार लीजिए।
भाइ बहिनीहरू, मेरो तर्फबाट सबैजनालाई नमस्कार। मेरो नाम शर्मिला कुमारी ठाकुर हो। म कक्षा 8 मा पढ्छु। घर बैरिया, वार्ड नम्बर 9, राजपुर नगरपालिका, विद्यालयको नाम श्री आधारभूत बैरिया हो। जो हामीहरू हिजोदेखि आजसम्म सिकेको कुराहरू यस प्रकार छन्। हिंसा भनेको के हो? जब अति पुरुषहरूले जाँड रक्सी खाएर महिलालाई कुट्छ, बुबाआमाले छोराछोरीलाई भेदभाव गर्छ, छोरालाई बोर्डिङमा पठाउँछ र छोरीलाई बर्तन धुवाउँछ, घाँस गर्न पठाउँछ, छोरीलाई पैसा नलाग्ने सरकारी स्कुलमा पठाउँछ, पैसा नलाग्ने सरकारी स्कुलमा पठाउँछ। यो सब र कुनै कुनै महिलाले पनि बदमास हुन्छ भने पुरुषलाई पनि कुट्छ। यो सबैलाई महिला हिंसा भन्छ। अब राम्रो छुवाई र नराम्रो छुवाई, जस्तै कुनै राम्रो काम गरेमा शिक्षकहरूले भन्छ ल भेरी गुड, धन्यवाद भन्छ, बधाईको साथ बिदाई गर्छ। र नराम्रो छुवाई जस्तो मुखको अनुहारहरू हेर्छ, कसैले कसैले छुन्छ, छाती छुन्छ, यो सबैले नराम्रो छुवाई भन्छ।
कथी अच्छा लागल हो?
बहुत कुछ।
बहुत कुछ में से एगो कथी? हिंसा के भेदभाव न करे के बा। और कथी सिखल?
छुवाई कथी के कहला? राम्रो छुवाई, खराब छुवाई।
बहुत अच्छा, बहुत अच्छा। बाल विवाह अपने सब बुझै छी? कथी बुझल? न करे चाही। कतना उमेर में? कतना वर्ष? 20 वर्ष के पारी तब होई बियाह।
बुझे रहेछ।
सिखले बारा बहुत खुशी लागल। और एकरे अपने सब और भी हम सब स्कूल सब में आएम, प्रोग्राम करम, अपने के साथ मिलम, जुलूस लगाएम, घर घर में जाएम, बाल विवाह न करम, महिला के न पीटे के बाद, दुर्व्यवहार करे के बाद और भी कार्यक्रम अपने सब सहयोग करम, सहयोग अपने सबसे लेम। बाल क्लब के होबा तो उनकरा भी हम सब गाँव गाँव में अपने के साथ घूमम। जितना भी अपने विकृति बा गाँव घर में ओकर सब रोकल जाई, अपने सब मिल करके हम सब काम करम। तो बहुत अच्छा लागल है, बहुत खुशी लागल है। अपने सब बहुत सिखली है।
और सब लोग के धन्यवाद बा। क्योंकि हम मधु जी के टीम के बहुत बहुत धन्यवाद। और प्रशिक्षक महोदय हमार जौन है दो गो बहुत सुंदर, बहुत अच्छा, बहुत लगनशील, बहुत मेहनती और बहुत बढ़िया से सिखैली है, उनका लेल बहुत बहुत धन्यवाद बा। बाद में नेपाली में बुझित रहम।
धन्यवाद सर।
और बहुत ही इनकरा हम सब कृतज्ञता जाहिर करै छी। और आए वाला दिन में निश्चित रूप से भी हम सब इनकरा समझम, बुझम, बुलाएम और भी अपने के सहकार करके और भी कार्यक्रम सेट करे के लेल भी अपने सबसे सहकार करम। अब यही सब लिए बहुत धन्यवाद अपने लोग के। विनीता जी के भी खूब धन्यवाद बा, असलम जी और भी टीम, मोना जी प्लस निभा जी, सब लोग के धन्यवाद दे। सहकारता तीन गो बा, उनको भी धन्यवाद दे। ममता जी के भी बहुत धन्यवाद। और जितना भी सहभागी भेलक है सब लोग के धन्यवाद।
असलम है।
और वो लोग के दे आज के कार्यक्रम संपन्न भइल के घोषणा करै छी।
असलम
नमस्कार।
सबैजना पछि आऊ।
कि लेकिन शुरू से हमी के ऐसन ऐसन तालीम न मिल सकलक। बाद में जब हम आरडीसी में अयली तो हमरा समझ में आयल कि हाँ, हमी के भी कुछ चाही, हमियों के कुछ करे के लेल कुछ सीखे के पड़ी। तो हमू तोनिए जैसन खूब तेज हो गेली, लेकिन ऐसन टीचर लोग हमी के न मिला रहे। तोनी के ई पहले बताओ, जन 2 दिन के सिखला ओमे कैसन तोनी के सिखाई लागल, अच्छा लागल ह? ऐसन ट्रेनिंग तू सब लेले रहला है कभी ना? तो ई जब तू सब ट्रेनिंग 2 दिन के लेला है तेमे तो बहुत कुछ सीखले होखबा। तो उ चीज सीख के याद करबा? याद करब। कथी याद करबा? लैंगिक हिंसा। हाँ, हिंसा भनेको के हो? जन कि हिंसा कथी कथी के कहल जाइए, एक एगो उहे हिंसा न ह जन कि तू सब कहै छ लड़का ताक देलक त हिंसा हो गेल, गलत कर देलक उ हिंसा हो गेल, एगो उहे हिंसा न, हिंसा बहुत तरह के होइए जन कि सर लोग सिखैले है। उ चीज के अभी याद करेला होई। ई जन सर्टिफिकेट मिलल ह उ लाइफ के बहुत बड़का चीज मिलल ह कि डॉक्टर इंजीनियर है फलना चिलना बनला के एगो अलग होइए खुशी, ई एगो सर्टिफिकेट लेला के एगो अलग खुशी होइए। कोनो के देखलिए एना एना मोर रहल है ना, ई चीज तोनी के एकदम शादी होई अपना घर में जाबा जहाँ वहाँ देखाबा तो लोग कही बाप रे ई इतना बड़का एगो ट्रेनिंग लेले है कि। एके लेल तू सब जौन भी छा, अगर तनको कोनो तरह के हिंसा होके कोई अगर गलत काम करे तो तोनी के सर लोग तो नंबर देले ही होई, हमू अपन नंबर तोनी के दे देब। ए न देले है देते सर, हमू तोनी के अपन नंबर देब, उ नंबर रखिए, लेकिन कोनो तरह के हिंसा होई तो तू हमियों के कह सकै छ कि सर लोग तब जहाँ है लोग वहाँ से कही लो, लेकिन हम सब जल्दी आ जाबो जान। एके लेल हमरो नंबर तू सब ले लिहा। आ ई न जब सर लोग सिखैलक आ उल्टा, अब उल्टा ना कोनो लड़का चल रहा है पूछ दी बुआ तोर नाम कथी है, तो एक चा न कथी है, तो तू सब तो ट्रेनिंग ले ले छा तो अच्छा गुण रही तो कोनो लड़का चाहे कोई मर्द लोग चाहे कोई जेंट्स पूछिए सकत है। एक चीज सोच समझ के हिंसा के भी अंत करे के लिए कुछ सोच के तू सब करिया कि होते। ये बात तू सब कहते हम अपन मंतव्य यही जान समाप्त करै छी।
नमस्ते।
नमस्ते नमस्ते।
हेलो, मेरो नाम चाहिँ मधुमाला कर्ण हो। म अहिले आरडिसीमा प्रोटेक्सन एन्ड इन्क्लुजन अफिसरको रूपमा कार्यरत छु। र अब हाम्रो आत्मसुरक्षा ट्रेनिङ, सेल्फ डिफेन्स ट्रेनिङको कुरा गर्नुपर्दा यो हाम्रो 8 डेजको इभेन्ट थियो। 8 डेजको इभेन्ट भन्दा पनि 2-2 डेज हामीले 4 डिफ्रेन्ट प्लेसमा गरे हो। अनि हामीसँग चाहिँ हाम्रो विद्या म्याम, विद्या विष्ट म्याम, त्यसरी नै निरज न्यौपाने सर, दुईजना ट्रेनर, त्यस पछाडि हाम्रो एकजना लाइभलीहुड अफिसर विजेता चौधरी, सबैजना सँगै आउने जाने गरिरहेका छौँ यो इभेन्टभरि नै। सो एकदम रमाइलो भइरहेछ। अनि अब यो रमाइलोको कुरा मात्र होइन, हामीले धेरै कुरा सिक्न पनि पाएका छौँ उहाँहरूबाटै। सेल्फ आत्मसुरक्षा ट्रेनिङ साथसाथै अब कसरी आफूलाई त्यस्तो गाह्रो परिस्थिति परेको बेला चाहिँ कसरी आफू त्यहाँबाट बच्ने, कसरी जोगिने, त्यस्तो कुरा हामी सिकेका छौँ। हामीले ट्रेनिङ पनि लियौँ, धेरै जसो 8वटै ठाउँमा कसरी के गर्ने भनेर ट्रेनिङ लियौँ। अनि यो सबै ओभरअल भन्नुपर्दा चाहिँ एकदम इन्ट्रेस्टिङ, साथसाथै एकदमै रमाइलो, उहाँहरूसँगको साथ यो 8 डेज कसरी बित्यो, 8 डेज कसरी बित्यो भन्ने पनि थाहा छैन। आज हाम्रो लास्ट डे हो, लास्ट इभेन्ट हो, लास्ट स्कुलमा राजपुर 3मा। धन्यवाद, thank you.
Thank you.
नमस्ते सबैजनालाई।
My name is Bijita Chaudhary and I'm livelihood officer in this. I'm working in an NGO right now, and the NGO name of the NGO is Rural Development Center, which is located in Gaur, Rautahat, and then we are pursuing. Right now we are going with this self-defense training of 8 days, in which we carried out these 4 events, and it's been placed in this Rajpur as well as this Rajdevi, and it's like we are going forward for like 9 wards, like taking through it, and then today is the last day. We've enjoyed a lot. Every day has been crumble of days, so many we have enjoyed a lot, and it's been like oh my god, I don't know how to sum this up in all in like a nutshell, and I just kind of blabber. I'm just flustered a lot. Can't just sum up in just a single sentence. Just want to say that I've enjoyed a lot. Even those kids, they have enjoyed a lot. And we want this to happen again with the same training. Right now we are working with this GBV training. Sorry, GBV, this project is going on with us. That is just equal and just society in reducing gender-based violence in Rautahat district. And then, okay, we have enjoyed a lot. Thank you so much. Okay, talking about the self-defense training, we started our journey from this Chaupur, and then we followed by this Brahmapuri, then Brahmapuri school first, then this first event was there, then the second event went on to this Rajpur, the third event went on to this Rajdevi itself, Basatpur, and the fourth event is this in this Rajpur 3 Balwava. And everyone enjoyed, like those kids, they felt like, wow, this is something new, like we should learn some kind of things like this. And then we gave a lot of knowledge. We acknowledged them by saying or telling, letting them know many of the things like this GBV, then talking about menstruation, as well as talking about this. We've also talked about this how to present yourself with like in front of someone. Then after that, there are so many things actually, which I can basically just like, I'm just summing these things up in a just like brief manner. So then everyone just tried to learn new things as well. And then we basically told them about how to manage themselves in a different way and different manner. How to like when you have to go through like when you have to go near someone and when someone is coming to like just pull you off, how you have to do, like this is the fighting position, this you have to do, okay, and then start off with this one or maybe this one. So many things we just told them, like this is the push thing, or maybe we gave them so many trainings, like warming up, since starting from warming up to like every subtle things to like those hard tough things. So we've really enjoyed. In fact, those kids, they were so overjoyed with these things that they got to know something really new, and they will kind of emphasize and put this through all of like those people who are not getting into this. And okay, we have really enjoyed. Thank you so much.
Thank you.